नमस्ते, 안녕하세요। म SAG Answer Korean Language Institute hostel सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा नै आज भने हामी 45 लेसनको मिनिङलाई लिएर आएका छौँ। आशा छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशा पनि गरेको छु र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि हामीले बनाएका हरेक भिडियोहरू तपाईँ सामु पहिले आउन् र तपाईलाई चाहिँ इपिएस परीक्षा सम्बन्धी इम्पोर्टेन्ट इम्पोर्टेन्ट खालका कुराहरू चाहिँ सबैभन्दा पहिले पुगुन् भन्दै म चाहिँ आज ढिला नगरिकन 45 लेसनको मिनिङलाई चाहिँ सुरु गर्न चाहन्छु। 45 लेसनमा चाहिँ हाम्रो यहाँनिर चाहिँ च्याप्टर मिनिङमा होमिरुल छेङ्गेनन्देयो भन्ने छ। हाम्रो चाहिँ यो कृषि औजार सम्बन्धीको टपिक रहेको छ। कृषि सम्बन्धी चाहिँ के के छ त मिनिङहरू चाहिँ त्यो शब्द भण्डारहरूलाई चाहिँ टोटल्ली च्याप्टरमा भएका समावेश गरेका छौँ मिनिङहरूलाई चाहिँ हेरौँ। अब कुटो तयार गर्नुभयो भन्ने चाहिँ एउटा चाहिँ हाम्रो टपिकको नाम छ। त्यो टपिकको नामसँग रहेर यहाँनिर चाहिँ विभिन्न किसिमका मिनिङहरू छन्। हेरौँ के रहेछ त भन्ने कुराहरू चाहिँ। इली साम्सा भन्ने चार गेजल भन्छ। अब यो खेजल भनेको चाहिँ ऋतु हो, सागेजल भनेको चाहिँ चारवटा ऋतु, जुन चारवटा ऋतुमा चाहिँ हाम्रो फोम, एरुम, खाउल र खेउल भन्ने चारवटा ऋतुहरू छ। त्यो चारवटा ऋतुहरूलाई चाहिँ के भन्छ त सागेजल भन्छ। खाजी भनेको भान्टा र प्रकार भन्छ। यो मेतकाजी भन्छ नि, मेतकाजी कति प्रकार भन्छ। अनि भान्टा पनि यो हाम्रो चाहिँ एउटा भेन्टा तरकारीको नाम हो खाजी भन्ने कुरा। खाम्जा भन्ने आलु है। यसै गरी चाहिँ खाजी भनेको एउटा प्रकार पनि हुन्छ र एउटा चाहिँ भान्टा भन्ने कुरा हुन्छ। खोगुमा भन्छ। खोगुमा भनेको सखरखण्ड भन्ने हुन्छ, जुन हामीले चाहिँ खाने फलको नाम हो सखरखण्ड। यसैलाई चाहिँ के हो त भने खुनखोगुमा भन्यो भने, जस्तै खुनगोगुमा भन्यो भने यहाँनिर चाहिँ रोस्ट गरेको भन्ने हुन्छ। खुनगोगुमा रोस्ट गरेको, खुप्ताबाट चाहिँ खुन भन्ने कुरा, खुन भन्ने कुरा के हो त हाम्रो चाहिँ खुनगोगुमा भन्छ। खुनगोगुमा भनेको रोस्ट गरेको सखरखण्ड भन्ने हुन्छ। खुप्ता भनेको पोल्नु, खुप्ताबाट चाहिँ खुन भनेको पोलेको अनि खोगुमा भनेको सखरखण्ड भन्ने हुन्छ। यहाँनिर चाहिँ खुनखोगुमा भनेको रोस्ट गरेको सखरखण्ड। फात भनेको बारी, नोन भनेको खेत है। फात भनेको के हो त बारी, जहाँ चाहिँ हामीले छेसोहरू, तरकारीहरू अनि ख्वाइलहरू, छेसो ख्वाइल आदि लगाउँछौँ। तरकारी, सागसब्जी र फलफुलहरूलाई चाहिँ हुर्काउने ठाउँ भनेको चाहिँ हाम्रो फात बारी हो भने नोन भनेको धान खेत भन्छ। यहाँनिर चाहिँ हामीले धान रोप्ने, गहुँ रोप्ने, मकै रोप्ने के हो त त्यो खेतलाई चाहिँ हामीले नोन भन्छौँ भने साङ्छ भन्छ। साङ्छ भनेको चोट, साङ्छ नादा चोट लाग्नु भन्छ। साङ्छका नादा चोट लाग्नु, चोट पर्नु भन्ने कुराहरू छ। यो चोट लाग्नु भन्ने कुराहरू चाहिँ साङ्छका नादा भनेको कुनै पनि वस्तुद्वारा चाहिँ चोट लाग्नु भन्ने बुझिन्छ। र यहाँनिर चाहिँ छाङ्गो भन्छ। छाङ्गो भनेको गोदाम हो, छुङ्गो भनेको पुरानो सामान भन्ने कुरा र छाङ्गो, छाङ्गु भन्छ अर्को चाहिँ हाम्रो। यो छाङ्गो भनेको गोदाम हो भने छाङ्गु भनेको के हो त काउन्टर भन्ने हुन्छ। यो छाङ्गुलाई पनि यसैसँग याद गर्नु होला, काउन्टर भन्ने हुन्छ। हाम्रो चाहिँ यो रिसेप्सन हुन्छ, त्यसलाई चाहिँ छाङ्गु भनेर भन्छ। खेदा भन्छ। खेदा भनेको खोर्सनु भन्छ। यो चाहिँ होमी कुटोद्वारा चाहिँ के हो त खोर्सने भन्ने कुरा हुन्छ। यो विभिन्न औजारहरूका नाम हुन्छन्। औजारहरूका नाम मात्रै हामीले चाहिँ के हो त भने त्यसको चाहिँ काम के के हो त, त्यो कुन काममा चाहिँ प्रयोग गरिन्छ भन्ने कुराहरू चाहिँ हुन्छ। त्यसै गरी यहाँनिर चाहिँ हेर्न सकिन्छ हाम्रो अर्को फादा भन्ने छ। फादा भनेको खन्नु। अब यहाँनिर चाहिँ थानदान ताङ्गुल फाल्तेनन सायोङ आनन्दगु भन्छ। यहाँनिर चाहिँ के हो त भने कडा कडा खालको चट्टानहरू खन्ने बेलामा, कडा कडा खालको जमिनहरूलाई चाहिँ खन्ने बेलामा प्रयोग गरिन्छ। के प्रयोग गरिन्छ भने हाम्रो चाहिँ खोक्वेङ्गी भन्छ। अब यहाँनिर चाहिँ हाम्रो खोक्वेङ्गी भन्ने कुरा हुन्छ। यो गैँटी भन्ने हुन्छ। खोक्वेङ्गी भनेको चाहिँ हाम्रो गैँटी भन्ने हुन्छ। यो गैँटीलाई चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा। यसरी चाहिँ हाम्रो के हो त कृषि औजारहरूलाई चाहिँ कुन कुन काममा चाहिँ प्रयोग गरिन्छ भन्ने कुराहरू चाहिँ खेदा भनेको खोर्सनु, अलिकति मात्रै खोर्सनु हो भने फादा भनेको चाहिँ गहिरो हुने गरी खन्नु भनेर भन्छ। अनि साङ्छ गनादा भन्छ। साङ्छ भनेको चोट हो, गा भनेको चाहिँ इर गा भन्ने कुरा हो हाम्रो, र नादा भनेको लाग्नु, देखा पर्नु भन्ने कुरा। साङ्छ गनादा चोट लाग्नु, कुनै पनि वस्तुद्वारा चाहिँ के हो त चोट लाग्नु भनेको साङ्छ गनादा भन्छ। त्यसै गरी खाजीगो ओदा भन्छ। अब यहाँनिर चाहिँ खाजिदा भनेको लिनु रहनु भन्ने कुरा हो। खाजीगो लिएर, ओदा भनेको आउनु। खाजीको ओदा भनेको के हो त लिएर आउनु भन्छ। लिएर आउनु के लिएर आउनु हो त भने सामानहरू लिएर आउनु, खाजीको ओदा भन्छ।
सामान लिएर आउनु। थेरीको ओदा भन्छ, वस्तु तथा पशु पन्छीलाई लिएर आउनु भनेको चाहिँ फेरि मान्छेहरूलाई लिएर आउनु, मान्छे अथवा पशुलाई लिएर आउनु भनेको के हो त? थेरीको ओदा भन्छ। यहाँनिर चाहिँ थेरिदाबाट चाहिँ थेरीको ओदा लिएर आउनु हो यो पनि, तर के हो त? मान्छे र पशुलाई चाहिँ लिएर आउनु भनेर भन्छ। त्यसै गरी छेसी हादा भन्छ। छेसी हादा भनेको प्रदर्शन गर्नु भन्छ। कुनै पनि कार्यक्रमहरूमा चाहिँ कुनै पनि केही क्रियाकलापहरू चाहिँ देखाउनु, प्रस्तुत गर्नु, त्यसलाई चाहिँ के भन्छ त? छेसी हादा भन्छ, प्रस्तुत गर्नु अथवा प्रदर्शन गर्नु भनेर भन्छ। छाङ्गो ए नोथा भन्छ। छाङ्गो भनेको गोदाम भनेको थिए, छाङ्गो ए नोथा, ए भनेको मा, नोथा भनेको राख्नु भन्छ। यो काउन्टरमा राख्नु भन्ने कुरा चाहिँ के हो त? गोदाममा राख्नु भन्ने कुरा, छाङ्गो ए नोथा गोदाममा राख्नु। छाजा छुदा भन्छ। अब यहाँनिर चाहिँ छाजा छुदा भनेको के हो त भन्ने कुरामा चाहिँ खोजिदिनु भन्छ। छात्ता भनेको खोज्नु, उद्धार गर्नु भन्ने कुरा हो भने छाजा भनेको चाहिँ अ आ य हे व छुदा, अ आ य हे व छुदा भनेको चाहिँ यी दिनु भन्ने कुरा हुन्छ। यहाँनिर चाहिँ छाजा छुदा भनेको चाहिँ खोजिदिनु भन्ने हुन्छ। यहाँनिर चाहिँ छुक्सी भन्छ। छुक्सी भनेको तत्काल, थाङजाङ भनेको तत्काल र अल्लुन भनेको तत्काल। अब यहाँनिर चाहिँ छुक्सी, थाङजाङ, अल्लुन भनेको के हो त? तत्कालै भन्छ। अनि नोङजाङ भन्छ। नोङजाङ भनेको चाहिँ कृषि फार्म भन्छ, कृषि गर्ने फिल्ड भन्छ, कृषिको कामहरू गर्ने। नोङजाङ भनेको कृषि फार्म, नोङ अप भनेको कृषि उद्योग अथवा कृषक फार्म भन्ने कुरा, र नोङबु भन्ने कुरा के हो त? कृषक भन्ने कुरा। यो बु भन्ने व्यक्तिले चाहिँ कर्ता जनाउँछ, काम गर्ने मान्छे। नोङ अप, अप भनेको सानअप भनेको व्यवसाय है, सानअप भनेको के हो त? व्यवसाय उद्योग भन्ने कुराबाटै अप आएको। नोङ अप भनेको चाहिँ कृषि औजार अथवा के त कृषि उद्योग भन्छ। यहाँनिर चाहिँ कृषि फार्म भन्छ, कृषिको काम गर्ने क्षेत्रलाई चाहिँ के हो त? नोङजाङ भनेर भन्छ। त्यसै गरी ख्वासु ओन भन्छ। ओन भनेको एउटा ठाउँ हो, एउटा व्यक्ति हो। यदि बुझ्नुहोस् तपाईँहरूले चाहिँ ख्वासु भनेको चाहिँ के हो त? ख्वाइलबाट चाहिँ फलफुल भन्ने हुन्छ, ख्वासु ओन फलफुल बगैँचा भन्ने हुन्छ। छङवन भन्छ, छङवन भनेको बगैँचा। अब यो हाम्रो चाहिँ ख्वासुवन र छङवनमा चाहिँ के फरक छ त भन्यो भने छङवन भन्ने कुरा चाहिँ बगैँचामा धेरै किसिमका फुलहरू हुन्छन्, बोट बिरुवा हुन्छन्, घाँसहरू हुन्छ, अन्य मैदानहरू हुन्छ, सबै हुन्छ, त्यो भनेको बगैँचा हो भने खालि फलफुलको मात्रै त्यो फलफुलै फलफुल मात्रै छ भने त्यसलाई चाहिँ ख्वासुवन भन्छ। अनि छङवन भनेको बगैँचा भन्ने भइसक्यो। फिनिल हाउसु भन्छ। फिनिल हाउसु भनेको प्लास्टिकको घर भनेर भन्छ, जसलाई चाहिँ हामी टनेल भनेर पनि भन्छौँ, प्लास्टिकको टनेल भनेर भन्छौँ। जति बेला चाहिँ हाम्रो बेमौसमी तरकारीहरू अथवा सागसब्जीहरू उत्पादन गर्न पर्यो भने त्यति बेला चाहिँ बाहिरको वातावरणले चाहिँ भित्र केही पनि असर नगरोस्, बाहिर तुसारोले, हिउँले चाहिँ चिसोले चाहिँ के हो त तरकारीहरू सागसब्जीहरू चाहिँ उम्राउन अथवा हुर्काउनका लागि चाहिँ गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ प्लास्टिकको घर बनाएर त्यो भित्र चाहिँ आफ्नो चाहिँ त्यो भित्र चाहिँ अनुकूल तापक्रम मिलाएर त्यस्तो अवस्थाको बनाइएको घरलाई चाहिँ फिनिल हाउसु भन्छ, प्लास्टिकको छाप्रो भनेर भन्छ। नात भनेको आँसी, हँसिया भन्छ, जसले चाहिँ घाँस काट्न प्रयोग गर्छ, तरकारी काट्न प्रयोग गर्छ भन्ने कुराहरू चाहिँ हो। अर्को जवाला नात भनेको चाहिँ दिन हो, दिवा भन्छ यसलाई चाहिँ। दिन भनेको के हो त? दिन। अब हाम्रो चाहिँ दिनभरिको हारू भन्ने कुरा चाहिँ, अब यो हारू भन्ने कुरा चाहिँ दिन भन्छ। यो दिन भनेको चाहिँ 24 घन्टाको दिन हो, 24 घन्टाको दिन भनेको हारू। त्यसै गरी होमी भन्छ। होमी भनेको कुटो भन्ने कुरा, जसले चाहिँ के हो त भने खेदा भन्छ। खेदा भनेको खन्नु खोर्सनु भन्ने कुरा हुन्छ, यसले चाहिँ खन्ने खोर्सने काम गर्छ भन्ने कुरा चाहिँ। त्यसै गरी पुरिदा भन्छ। पुरिदा भनेको छर्किनु भन्छ। अब यहाँनिर चाहिँ फिरियोरुल पुरिदा भन्छ, रासायनिक मल छर्किनु भन्ने कुरा होइन, मलहरू छर्किनु भन्ने कुराहरू छ पुरिदा भन्ने कुरा। छिनादा भन्छ। छिनादा भनेको पार गर्नु अथवा कट्नु भन्ने हुन्छ। छिनादा भनेको एउटा चाहिँ पार गर्नु र अर्को चाहिँ कट्नु भन्ने कुरा हुन्छ। र छिनेदा भन्छ। छिनेदा भनेको के हो त? समय बिताउनु भन्छ। फोनेदा भनेको बिताउनु, छिनेदा भनेको बिताउनु भन्ने कुराहरू चाहिँ समय बिताउनु भन्ने कुरा। नेदा र नादा भन्नेमा पनि फरक छ। नादा भन्ने कुरा चाहिँ उत्पन्न हुनु हो भने नेदा भनेको उत्पन्न गर्नु। कस्तो भने नेदा भनेको दिनु, तिर्नु, पेस गर्नु भन्ने कुरा हुन्छ। आफूबाट चाहिँ उत्पन्न हुने कुराहरू चाहिँ नेदा हो भने अरू अटोमेटिक रूपमा चाहिँ उत्पादन भएको, उत्पन्न भएको कुराहरू चाहिँ नादा। त्यसै गरी थुरगादा भन्छ। थुरगादा भनेको भित्र छिर्नु अथवा प्रवेश गर्नु भन्ने कुरा, भित्र प्रवेश गर्नु, भित्र छिर्नु अथवा भित्र प्रवेश गर्नु भन्ने कुरा के हो त? थुरगादा भनेर भन्छ। त्यसै गरी थुर ओदा भनेको, थुर ओदा भित्र आउनु भन्छ। भित्र छिर्नु भनेको र भित्र जानु भनेको, खादा भनेको जानु, भित्र छिर्नु भित्र जानु, थुर ओदा भनेको भित्र आउनु, भित्र प्रवेश गर्नु भन्ने कुरा हुन्छ। त्यसै गरी छेङ्गिदा भनेको तयार गर्नु, ख्याल गर्नु भन्ने हुन्छ। हाम्रो खास मिनिङ भनेको अब यो छेङ्गिदा भन्छ। छेङ्गिदा भनेको ख्याल गर्नु, तयार गर्नु भन्ने कुरा हुन्छ। कुनै पनि सामानलाई ख्याल गर्नु अथवा तयार गर्नु र कुनै पनि कुराको केयर गर्नु, ख्याल गर्नु भन्ने कुरा हुन्छ छेङ्गिदा भनेको। अब यसैबाट चाहिँ ई इन्डिङ भएर छेङ्गे नोथा, अ आ य हे व नोथा भनेको चाहिँ ई राख्नु भन्छ। अब यहाँनिर चाहिँ छेङ्गे नोथा भनेको के हो त तयार गरिराख्नु भनेर भन्छ। खिउदा भनेको हुर्काउनु, छारादा हुर्काउनु, खिरुदा हुर्काउनु हो। यहाँनिर चाहिँ के हो त भने अर्को चाहिँ छेबे हादा भन्छ। ए खिउदा पनि हुर्काउनु, छारादा पनि हुर्काउनु, खिरुदा पनि हुर्काउनु र छेबे हादा भनेको पनि के हो त हाम्रो हुर्काउनु, पाल्नु भनेर भन्छ। यसलाई चाहिँ बोट बिरुवाहरू हुर्काउनु, वस्तुहरू पाल्नु भन्ने कुराहरू चाहिँ, जस्तै बोट बिरुवाहरू चाहिँ सानोबाट चाहिँ ठुलो ठुलो हुर्काउने कुराहरू, गाई बस्तुलाई हुर्काउने कुराहरू, खिरुदा खिउदा छारादा छेबे हादा भन्ने कुराहरू चाहिँ के हो त यसरी चाहिँ हुर्काउनु भन्ने कुरा हुन्छ भने खदुदा भन्छ। खदुदा जम्मा गर्नु, भित्र्याउनु भन्छ। यो जम्मा गर्नु भन्ने कुरा कस्तो हो भने खदुदा भन्ने कुरा चाहिँ बालीलाई चाहिँ काटिसकेपछि भित्र्याउने कुराहरू चाहिँ जो हुन्छ त्यो भनेको खदुदा हो भने अब बालीलाई भित्र्याउने कुराहरू चाहिँ के हो त सुवा खादा भन्छ। सुवा खादा खेत तथा बारीबाट चाहिँ के हो त नुनबाट अथवा चाहिँ त्यो फातबाट चाहिँ के हो त बारीहरूलाई चाहिँ त्यो बालीहरूलाई चाहिँ काट्नु, त्यसलाई चाहिँ काटेर चाहिँ भित्र्याउने कुराहरू चाहिँ सुवा खादा हो भने त्यो काटेर चाहिँ तयार पारी अनि लास्टमा चाहिँ इन्डिङमा घरभित्र थन्क्याउनु भन्ने कुरा चाहिँ खदुदा हो। ओके, त्यसै गरी यहाँनिर चाहिँ हाम्रो खोक्वेङ्गी भन्छ। खोक्वेङ्गी भनेको चाहिँ गैँटी हो, जसको काम भनेको चाहिँ फादा भन्छ, खन्नु हो। जसले चाहिँ के गर्छ भने जमिनलाई, कडा कडा जमिनलाई पनि के हो त गहिरो गरी चाहिँ खन्ने काम गर्छ, त्यो चाहिँ के हो त गैँची भन्छ। त्यसै गरी साप भन्छ। साप भनेको चाहिँ साबेल भन्छ, साबेल र अर्को चाहिँ के हो त हाम्रो बेल्चा भन्छ। यसले चाहिँ जमिनलाई खन्ने काम पनि गर्छ र माटोलाई चाहिँ के हो त फाल्ने काम पनि गर्छ भन्ने कुरा चाहिँ साबेल र बेल्चा भन्ने कुरा। मोजोङ भनेको बिरुवा। अब यहाँनिर चाहिँ एउटा चाहिँ मोजोङ भन्ने छ, एउटा चाहिँ नामु भन्ने छ। यो मोजोङ र नामु भन्ने कुरा चाहिँ कसरी छुट्याउने त भने मोजोङ भन्ने कुरा चाहिँ चित्रमा देखाइएको मान्छेभन्दा सानो छ भने मोजोङ हो र मान्छेभन्दा ठुलो छ भने चाहिँ नामु भन्ने कुरा हुन्छ। मोजोङ साप भन्छ। मोजोङ भनेको बिरुवा, साप भनेको बेल्चा, भनेको बिरुवा सार्ने बेल्चा भन्छ, जसलाई चाहिँ हाते बेल्चा पनि भन्छ, बिरुवा सार्ने बेल्चा पनि भन्न मिल्छ। बिरुवा सार्ने बेल्चा मोजोङ साप र हाते बेल्चा पनि भन्न मिल्छ। र यहाँनिर चाहिँ खालखुई भन्छ। खालखुई भनेको रेक भन्छ। यो रेक भनेको के हो त भने पात सोर्ने औजार भन्छ, पात सोर्ने औजार हुन्छ। यसलाई चाहिँ म चित्रबाट पनि देखाउने छु एक दिन चाहिँ तपाईँहरूलाई। यो चित्र, यो विभिन्न सामग्रीहरूका चित्रहरूलाई चाहिँ कस्तो कस्तो हुन्छ त चित्र भन्ने कुराहरू र प्लस त्योसँग सम्बन्धित औहीहरूलाई पनि लिएर आउनेछु। त्यहाँसम्म चाहिँ भिडियोलाई हेर्नुहोला। तपाईँहरूले चाहिँ यो पात सोर्ने औजार भन्ने कुरा चाहिँ के हो त, यसको काम भन्ने कुरा चाहिँ खालि पात सोर्ने मात्रै हो कि त भन्ने कुरा होइन। यसले चाहिँ समुद्रको छेउमा रहेको त्यो लेतमा रहेको त्यो सिपी किराहरूलाई, ओएस्टरहरूलाई है, अर्को चाहिँ त्यो सामुद्रिक किराहरूलाई, खिमलाई, लेउलाई त्यो के हो त तान्ने काम पनि गर्छ, खोस्रने काम पनि गर्छ र तान्ने काम गर्छ। यसले चाहिँ माछा पालन व्यवसायमा चाहिँ विशेष भूमिका खेलेको हुन्छ। र अर्को चाहिँ सोयसुराङ भन्छ। सोयसुराङ भनेको दाँती भन्छ, दाँते है त। सोयसुराङ भनेको के हो त दाँते हो। यसले चाहिँ जमिनमा भएका ठुल्ठुला डल्लाहरूलाई चाहिँ फोर्ने काम गर्छ, जुन चाहिँ खालखुई र सोयसुराङ भनेको चाहिँ आकार चाहिँ एउटै एउटै हुन्छ, सेम आकार हुन्छ। तर दाँतीले के गर्छ त भने जमिनमा भएका खनिसकेपछि चाहिँ, जमिन खनिसकेपछि डल्ला भएका त्यो डल्लाहरूलाई चाहिँ फोर्ने काम गर्छ भने यो खालखुईले चाहिँ के हो त सामुद्रिक किनारमा रहेका लेउहरूमा चाहिँ रहेको त्यो दलदल माटोमा रहेका विभिन्न किराहरूलाई चाहिँ के हो त किरा फट्याङ्ग्राहरूलाई चाहिँ तान्ने काम गर्छ र पात सोर्ने पनि काम गर्छ भन्ने कुरा हो। होसु भन्छ। होसु भनेको पाइप भन्छ। अर्को हाम्रो चाहिँ यसैसँग चाहिँ होसु भनेको के हो त ताल भन्छ। होसु भनेको ताल, होसु भनेको पाइप भन्छ। यहाँनिर चाहिँ होसु भन्ने छ, होसु भनेको ताल भन्छ। फोक्फो भनेको झरना, होसु भनेको ताल, फोक्फो भनेको झरना, खाङ भनेको नदी, फादा भनेको समुद्र, यसैसँग सम्बन्धित कुराहरू चाहिँ हैन। अब छिगु भनेको पृथ्वी धरती भन्ने कुराहरू चाहिँ। अनि मूल भनेको पानी हुन्छ, पुरीगे भन्छ। अब यहाँनिर बुझ्न पर्ने कुरा छ, गे भन्ने कुरा चाहिँ मेसिन हो है, यसरी बुझ्नुहोस् तपाईँले। खिगे भन्ने छ नि हाम्रो मेसिन, र पुरिदा भनेको छर्किनु हो भन्ने कुरा हामीले अघि पढ्यौँ। पुरिदा भनेको छर्किनु, मूल भनेको पानी, पुरिदा भनेको छर्किनु, गे भनेको मेसिन, पानी छर्किने मेसिन भनेको के त पानी छर्किने औजार भन्ने कुरा चाहिँ मूल पुरिगे भनेको पानी हाल्ने हजारी भन्छ। जुन चाहिँ हामीले बिरुवामा चाहिँ पानी दिँदाखेरि चाहिँ त्यो अलिअलि सानो छिद्रहरू हुन्छ, त्योबाट चाहिँ पानी दिन्छौँ, त्यो भनेको के हो त मूल पुरिगे भन्छ। नोङ्या खुनमुगी भन्छ। नोङ्या खुनमुगी अर्को त्यस्तै किसिमको चाहिँ एउटा नोङ्या खुनमुगी भन्ने हुन्छ, त्यसलाई चाहिँ कृषि विषादी औजार छर्किने मेसिन पनि भनेर भनिन्छ। नोङ भनेको कृषि, याक भनेको औषधि, नोङयाक भनेको कृषि औषधि, खुनमुगी भनेको चाहिँ छर्किने मेसिन भन्छ। यसरी चाहिँ नोङ्याक खुनमुगी भनेको कृषि औषधि छर्किने मेसिन भन्छ। ल यहाँनिर हेरौँ, सिआत भन्छ। यो सिआत भनेको चाहिँ बिउ हो, सिआसुल बिउलाई भनेको है त, सियासुल बिउलाई, पुरिदा भनेको छर्किनु, सियासुल पुरिदा भन्छ, बिउ छर्किनु भनेर भन्छ। सियासुल पुरिदा बिउ छर्किनु भन्ने हुन्छ भने अर्को चाहिँ फिरियोरुल पुरिदा भन्ने हुन्छ। हामीले चाहिँ खेतमा चाहिँ के हुन्छ भने त्यो कुनै पनि बिरुवा रोप्नभन्दा अगाडि अथवा कुनै पनि बाली नाली लगाउनभन्दा अगाडि चाहिँ के हो त त्यो रासायनिक मललाई छर्केर 2 हप्ता जति चाहिँ कटायो भने बल्ल चाहिँ के हो त हाम्रो बाली लगायो भने चाहिँ राम्रोसँग हुर्किन्छ भन्ने कुराहरू चाहिँ हामी छङ्बोमा पनि पढ्नेछौँ। र यो सम्बन्धी के हो भने पुरिदा सम्बन्धी के हो त, अब पुरिदा भनेको चाहिँ एउटा छर्किनु, के छर्किनु त एउटा बिउ छर्किनु र एउटा चाहिँ रासायनिक मल छर्किनु भन्ने कुरा हुन्छ। यहाँनिर चाहिँ फिरियोरुल पुरिदा भन्छ, रासायनिक मल छर्किनु भन्ने कुरा छ। अर्को चाहिँ मोजोङ भन्छ। मोजोङ भनेको चाहिँ बिरुवा भन्छ, मोजोङ्गुल सिम्दा बिरुवा रोप्नु भन्छ। हामीले चाहिँ बिउ राखिसकेपछि त्यहाँबाट उम्रेको बिउ सानो बिरुवालाई चाहिँ त्यहाँबाट चाहिँ सारेर अर्को ठाउँमा चाहिँ लगाइन्छ। जस्तै हामीले धानको बिउहरू छर्किन्छ, एउटा चाहिँ धानको खेत रोप्ने बेलामा चाहिँ अब चाहिँ हाम्रो के हो त अब सिजन हुन्छ, सिजनको बेलामा चाहिँ हामीले चाहिँ धान छर्केर एउटा खेतमा एउटा आलीमा चाहिँ हामीले के हो त बिउहरू उमार्छौँ, त्यही बिउलाई उखेलेर फेरि खेतभरि रोप्छौँ नि, त्यो कुरा के हो त मोजङ्गुल सिम्दा भन्छ, बिरुवा रोप्नु भन्ने कुरा हुन्छ। तर धानलाई रोप्ने बेलामा फेरि फेरुल के हो त फेरुल फेदा भन्छ, फेरुल सिम्दा भन्छ, धानलाई रोप्नु भन्ने कुराहरू चाहिँ। अर्को चाहिँ मुरुल छुदा भन्छ। मुरुल छुदा भनेको पानी दिनु भन्छ, पानी दिनु बिरुवाहरूमा चाहिँ के हो त पानी दिनु भन्ने कुराहरू, चित्र पनि पानी दिने त्यो मूल पुरिगेबाट चाहिँ पानी दिएको देखाइन्छ, त्यस्तो अवस्थामा चाहिँ के हो त मुरुल छुदा भनेर भन्छ। अर्को चाहिँ खरुम भन्छ। खरुम भनेको कम्पोस्ट मल, खरुमुल छुदा कम्पोस्ट मल दिनु भन्छ, प्राङ्गारिक मल दिनु। जस्तो गाईबस्तुबाटै, गाईबस्तुको गोबर पिसाबबाट चाहिँ बनेको एउटा चाहिँ प्राङ्गारिक मल हुन्छ, त्यो प्राङ्गारिक मललाई चाहिँ खेत तथा बारीमा लगेर दिनु, त्यो बिरुवाहरूलाई चाहिँ मलहरू दिनु भनेको के हो त खरुमुल छुदा भन्छ। यो खरुमुल छुदा प्राङ्गारिक मल दिनु, फिरोरुल पुरिदा रासायनिक मल छर्किनु भन्ने हुन्छ। अनि अर्को कुरा चाहिँ खेङ्गम आधा भन्छ। खेङ्गम आधा भनेको अनुभव गर्नु भन्ने हुन्छ, खेङ्गम आधा अनुभव गर्नु। छेहम हादा, छेहम हादा भनेको पनि अनुभव गर्नु भन्ने हुन्छ। खेङ्गम हादा भनेको पनि अनुभव गर्नु, छेहम हादा अनुभव गर्नु, नौलो अनुभव गर्नु, कुनै पनि नयाँ कुराको चाहिँ के हो त आफूले चाहिँ एउटा अनुभव लिनु भन्ने कुराहरू चाहिँ खेङ्गम हादा र छेहम हादा हो भने। एन्सुफादा भन्छ। एन्सुफादा भनेको अभ्यास गर्नु भन्छ, डेली अभ्यास गर्नु भनेको एन्सुफादा। एसुफादा भनेको चाहिँ अग्रिम तयारी गर्नु भन्ने हुन्छ। अर्को कुरा चाहिँ यो सँगसँगै एसुफादा भन्छ। एसुफादा भनेको चाहिँ अग्रिम तयारी गर्नु, अग्रिम तयारी अथवा अग्रिम के हो त अभ्यास गर्नु भन्ने कुरा चाहिँ एसुफादा हो भने यसैलाई चाहिँ के हो त भने फोक्सुफादा भन्छ। अर्को चाहिँ फोक्सुफादा भन्ने कुरा चाहिँ के हो त फोक्सुफादा भनेको चाहिँ पूर्व तयारी सरी रिपिट गरेर तयारी गर्नु भन्ने कुरा हुन्छ, दोहोऱ्याएर अभ्यास गर्नु भन्ने कुरा हुन्छ फोक्सुफादाको अर्थ। अर्को चाहिँ सुम्गिदा भन्छ। सुम्गिदा भनेको लुकाउनु भन्ने हुन्छ। यहाँनिर चाहिँ इदा भव लागेको छ, सुम्गिदा भनेको लुकाउनु र हाम्रो चाहिँ सुम्दा भनेको के हो त लुक्नु भन्ने हुन्छ। सुम्दा भनेको लुक्नु, सुम्गिदा भनेको लुकाउनु भन्छ। अरूबाट चाहिँ गराइनु कार्यहरू गर्नु, आफै गर्नु भनेको सुम्दा र अरूबाट गराइनु भनेको के हो त सुम्गिदा भनेर भन्छ। ओके, यसै गरी चाहिँ यहाँनिर चाहिँ फाजोङ साङ्जा भन्छ। साङ्जा भनेको बक्स हो, फाजोङ साङ्जा भनेको चाहिँ के हो त बिरुवा राख्ने बक्स भन्छ। सानो सानो बिरुवाहरूलाई चाहिँ राख्ने बक्स एउटा चाहिँ ट्रे हुन्छ, बिरुवा उमार्ने ट्रे भन्छ, जसलाई चाहिँ फाजोङ साङ्जा भनेर भन्छ। त्यसै गरी नोङ्याक फुनमुगी भन्छ। मैले अघि पनि भनेको थिएँ, नोङ्याक भनेको चाहिँ विषादी हो, कृषि विषादी हो र फुनमुगी भनेको के हो त छर्ने मेसिन हो भनेर भनेको थिएँ। नोङ्याक फुनमुगी भनेको चाहिँ कृषि औषधि छर्ने मेसिन भनेर भन्छ। छागप भनेको काम, फ्याङ्ग्याङ भनेको परिवर्तन भन्छ। छागप फ्याङ्ग्याङ भनेको चाहिँ काम परिवर्तन भन्छ। छागप फ्याङ्ग्याङ सायु भन्छ, काम परिवर्तनको कारण भन्ने कुरा यसैमा जोड्नुहोस्। छागप फ्याङ्ग्याङ भनेको काम परिवर्तन भन्छ। र योगु भन्छ, योगु भनेको माग भन्छ, अनि छङ्गु भनेको दावा। योगु भनेको कुनै पनि कामको माग हो। यो के हो त? योगु भनेको कामको माग हो भने छङ्गु भनेको दावा भन्छ। यो दावा भनेको बिमा रकम सम्बन्धी दावा गर्नु। बिमा रकम सम्बन्धी के हो त? बोल्ने कुराहरू चाहिँ, जस्तै बिमा गरेको रकम चाहिँ पछि चाहिँ पाउँदाखेरि चाहिँ उसले चाहिँ दावा गर्नु, उसले चाहिँ माग गर्नु भन्नेको छङ्गु भन्छ। छङ्गु हाल्दा माग गर्नु, दावा गर्नु भन्ने कुरा। नोङअप भनेको कृषि उत्पादन क्षेत्र भन्छ। हामीले चाहिँ विभिन्न किसिमका क्षेत्रहरू छन्। छेजोअप छ उत्पादनमूलक क्षेत्र, नोङअप छ कृषि क्षेत्र, अअप भनेको माछा पालन क्षेत्र, सबिसु अप क्षेत्र, सेवा क्षेत्र भन्ने कुराहरू चाहिँ यसरी चाहिँ के हो त यो कामको क्षेत्र हो। एउटा चाहिँ नोङअप भनेको कृषि उत्पादन क्षेत्र भनेर भन्छ। हाङ्गुगे भन्छ। हाङ्गुगे भनेको कोरियाको भन्छ। नाउन प्लस ए भनेको को भन्ने अर्थ दिन्छ। अनि नोङछुन भन्छ। नोङछुन भनेको चाहिँ कृषि क्षेत्र भन्छ। यो पनि हाम्रो कृषि क्षेत्रसँग सम्बन्धित कुराहरू चाहिँ नोङछोन भनेर भन्छ। त्यसै गरी खेङ उङ्गी भन्छ। खेङ उङ्गी भनेको चाहिँ हामीलाई थाहा छ, पावर ट्रेलर भन्छ। पावर ट्रेलर भनेको चाहिँ के हो भने हाते ट्र्याक्टर भन्छ यसलाई चाहिँ। हाते ट्र्याक्टर भनेको के हो त भने जमिनहरू चाहिँ खन्ने बेलामा चाहिँ, जस्तै हामीले चाहिँ अहिले चाहिँ आधुनिक युगमा आएर चाहिँ ट्र्याक्टरले खेत खन्ने हैन, ट्र्याक्टरले जमिन खन्ने बेलामा चाहिँ के हो त भने पावर टिलर भनेको चाहिँ जमिन खन्ने बेलामा प्रयोग गर्ने एउटा हाते ट्र्याक्टर हुन्छ, जसमा चाहिँ एउटा खन्ने साधन हुन्छ, आफैले चाहिँ के हो त चलाएर चाहिँ खन्न सकिन्छ। त्यो भनेको ख्याङमुङ्गी हो भने छेङ्गिदा भनेको ख्याल गर्नु, तयार गर्नु, जुन हाम्रो टपिकमै छ छेङ्गेनन्दयो भन्ने छ। होमिरुल छेङ्गेनन्दयो, कुटोलाई तयार गर्नुभयो है भन्ने कुरा छ। त्यो भनेको छेङ्गिदा भनेको ख्याल गर्नु र तयार गर्नु भन्ने कुरा छ। यो छङ आधा र फुथा खादा अनुरोध गर्नु भन्छ। यो छङ आधा अनुरोध गर्नु, फुथा खादा अनुरोध गर्नु भन्छ। फुथाक भनेको अनुरोध, यो छङ भनेको अनुरोध भन्ने कुराहरू छ। त्यसै गरी ताक्ता खादा भन्छ। ताक्ता खादा भनेको कडा हुनु भन्छ। ताक्ता खादा कडा हुनु, वस्तु कडा हुनु भनेर भन्छ। ताक्ता खादा भनेको के हो त वस्तु, कुनै पनि वस्तु चिजहरू चाहिँ कडा हुनु, त्यसलाई चाहिँ ताक्ता खादा भनेर भन्छ। त्यसै गरी यसैको नेगेटिभ भनेको चाहिँ जस्तै फान्देमाल भनेको फुदुरप्ता भन्छ, नरम अथवा कोमलो हुनु भन्छ। ताक्ता खादा कडा हुनु, फुदुरप्ता नरम हुनु, कमलो हुनु भन्ने कुराहरू चाहिँ के हो त फान्देमाल हो। त्यो उल्टो अर्थ दिने शब्द हो भने अब यसैको चाहिँ के हो त ताक्ता खादाको चाहिँ थाङ्गादा कडा हुनु, खाङ्गादा बलियो हुनु भन्ने कुराहरू छ हैन। त्यसै गरी थान्दानादा भन्ने कुरा कडा हुनु। छापछोरुल पोप्ता भन्छ। यो पोप्ता भनेको एउटा उखेल्नु, एउटा छान्नु, छनौट गर्नु भन्ने हुन्छ। छनौट गर्नु भन्ने कुरा चाहिँ कसलाई छनौट गर्ने हो त? सारामुल पोप्ता मान्छेलाई छनौट गर्नु, छापछोरुल पोप्ता झारपात उखेल्नु भन्ने हुन्छ। झारपातलाई उखेल्ने कुराहरू कृषि सम्बन्धी भएको कुराहरू चाहिँ हाम्रो यहाँनिर छापछोरुल पोप्ता भन्ने कुरा झारपात उखेल्नु। र अर्को कुरा चाहिँ के हो त भने सारामुल पोप्ता भन्छ, मान्छेलाई चाहिँ छान्नु भन्ने कुरा हुन्छ। अर्को चाहिँ फल्लेरुल छाप्ता भन्छ। छाप्ता भनेको समात्नु, फल्लेरुल छाप्ता जस्तै फल्लेरुल सेङ्गे सुल्तेनन छाबुन भन्छ। यहाँनिर चाहिँ के हो त भने किरा देखिएको बेलामा चाहिँ समात्ने भन्छ। यो किरालाई समात्नु भन्ने कुरा बोट बिरुवामा चाहिँ, बिरुवाहरूमा चाहिँ हाम्रो कृषि बालीहरूमा चाहिँ किरा देखियो भने किरालाई समात्नु भन्ने कुरा हुन्छ। त्यो किरालाई समात्ने भनेको के हो त फल्लेरुल छाप्ता भनेर भन्छ। नोङ्यागुल छिदा, अब यो छिदा भन्ने कुरा छर्किनु भन्ने कुरा के हो त यो नोङ्यागुल भनेको, नोङ्याक भनेको कृषि विषादी औजार हो, कृषि विषादी औषधि हो भने अनि विषादी छर्किनु भन्छ नोङ्यागुल छिदा। थप्ता भन्छ। थप्ता भनेको के हो त हाम्रो ढाक्नु भनेर भन्छ। यो ढकनीले ढाक्नु, थप्केरुल थप्ता भन्छ। थप्केरुल थप्ता भनेको के हो त ढकनीले ढाक्नु भनेर भन्छ। यसै गरी हेरौँ हामी तल। यहाँनिर चाहिँ हाम्रो खोम्बाइन भन्छ। खोम्बाइन भनेको के हो त भने धान काट्ने मेसिन भनेर भन्छ, जसलाई चाहिँ हामीले यो गाउँघरतिर चाहिँ हामीले थ्रेसर पनि भन्छौँ हैन। गाउँघरमा चाहिँ के हो त थ्रेसर भन्छ, यसलाई चाहिँ हाम्रो धान काट्ने मेसिन भन्छ खोम्बाइन, जुन चाहिँ धान काट्ने बेलामा चाहिँ एकातिर चाहिँ धान काट्छ र अर्कोतिर त्यो धानलाई थन्क्याउँदै आउँछ, त्यो भनेको चाहिँ खोम्बाइन हो भने। अनि खुछे जगिन भन्छ। खुछे जगुरो वास्तविक रूपमा भन्ने कुरा चाहिँ खुछे जगिन वास्तविक रूपमा, सत्यताको रूपमा भन्छ। एवै जगुरो वास्तविक रूपमा भन्ने कुराहरू। थौई भन्छ। थौई भनेको गर्मी भन्छ। थौई गर्मी, छुई, अब यहाँनिर छुई भनेको के हो त जाडो अथवा चिसो भन्ने कुराहरू। त्यसै गरी फेगेङ भन्छ। फेगेङ भनेको पृष्ठभूमि, ब्याकग्राउन्ड भन्छ। जस्तै मान्छेको पनि ब्याकग्राउन्ड हुन्छ हैन, कुनै पनि चिज वस्तुको चाहिँ के हो त ब्याकग्राउन्ड हुन्छ, त्यो भनेको साइडपट्टिको चाहिँ के हो त भने उसको चाहिँ एउटा पृष्ठभूमि भन्छ, जसलाई चाहिँ हाम्रो एउटा चाहिँ परिचय धेरै खुलाउने चाहिँ भन्छ। फेगेङ भनेको चाहिँ पृष्ठभूमि अथवा ब्याकग्राउन्ड भनेर भन्छ। नोङ्याक भनेको कृषि बालीमा राख्ने चाहिँ विषादी हो भन्ने कुरा। अघि नोङ्याक फुनमुगी भनेको कृषि छर्ने औजार, कृषिको औषधि छर्ने औजार। नोङ्याक छिदा भनेको चाहिँ कृषि विषादी छर्नु भन्ने कुरा। खोसेङ भन्छ। खोसेङ भनेको दुःख भन्छ है। यहाँनिर चाहिँ खोसेङ आधा दुःख गर्नु भन्ने कुरा। खोसेङ भनेको दुःख, खोसेङ आधा दुःख गर्नु। फिरियो भन्छ। फिरियोरुल पुरिदा भन्छ। फिरियोरुल पुरिदा रासायनिक मल छर्किनु भन्छ। फिरियो भनेको रासायनिक मल र खरुम भनेको चाहिँ के हो त प्राङ्गारिक मल भन्छ। खरुम भनेको चाहिँ हाम्रो प्राङ्गारिक मल जुन चाहिँ बिरुवाहरूमा चाहिँ हुर्काउन प्रयोग गरिन्छ। थप्ता भन्छ। थप्ता भनेको चाहिँ हाम्रो गर्मी हुनु भन्छ। थप्ता भनेको गर्मी हुनु, छुप्ता भनेको जाडो हुनु, छाकाप्ता भनेको चिसो हुनु भन्ने कुराहरू छ। यहाँनिर चाहिँ अर्को भनेको हाम्रो छक्ता भन्छ। छक्ता भनेको लेख्नु र एउटा चाहिँ थोरै हुनु भन्ने हुन्छ, एउटा चाहिँ लेख्नु भन्ने हुन्छ। सुदा भनेको पनि लेख्नु, एउटा चाहिँ के हो त योसँग सम्बन्धित कुरा हो। छक्तासँग चाहिँ सुदा भन्ने हुन्छ, यो चाहिँ पर्यायवाची शब्द हो, फिसुतमाल हो। र अर्को चाहिँ प्रयोग गर्नु भन्ने हुन्छ मोजारुल सुदा भन्ने कुरा। र अर्को चाहिँ स्वादको रूपमा चाहिँ तितो हुनु भन्ने हुन्छ सुदा भनेको। थानिदा भनेको आउने जाने गर्नु भन्छ, जस्तै हाक्कोने थानिदा भन्छ, इन्स्टिच्युटमा आउने जाने गर्नु। होइसाय थानिदा कम्पनीमा आउने जाने गर्नु, रेगुलर चाहिँ आउने जाने गरिन्छ, दैनिक चाहिँ के हो त त्यही टाइममा चाहिँ जाने आउने गरिन्छ भने थानिदा हुन्छ। होइसाय थानिदा, हाक्कोने थानिदा भन्ने कुराहरू चाहिँ कम्पनीमा जाने आउने गर्नु र अनि इन्स्टिच्युटमा आउने जाने गर्नु भन्ने कुरा हुन्छ। नोङसारुल छित्ता भन्छ। नोङसा भनेको चाहिँ कृषि बाली भन्छ। कृषि बालीलाई चाहिँ छित्ता भनेको के हो त निर्माण गर्नु, कृषि बाली लगाउनु भन्छ। जुन चाहिँ हामीले मौसम अनुसारको फोम, एरुम, खाउल, खेउलमा चाहिँ के के लगाइन्छ भन्ने कुराहरू चाहिँ 45 लेसनको छङ्बोभित्र पढ्नेछौँ। र यसमा चाहिँ के हो त नोङसारुल छित्ता भन्छ, कृषि बालीलाई चाहिँ निर्माण गर्नु, कृषि बालीलाई लगाउनु भन्ने कुरा हुन्छ। मुनि आधा भन्छ। मुनि आधा भनेको सोधपुछ गर्नु भन्छ। मुर फोदा सोधी हेर्नु भन्ने कुरा। मुनि आधा भनेको सोधपुछ गर्नु, मुर फोदा सोधी हेर्नु भन्छ। यहाँनिर चाहिँ सोधपुछ गर्नु र सोधी हेर्नु भन्ने कुराहरू चाहिँ एचो बोधा भन्छ। एचो बोधा भनेको पनि सोधी हेर्नु भन्ने कुराहरू हुन्छ। एचो बोधा, मुनि आधा र मुर फोदा सोधी हेर्नु, सोधपुछ गर्नु, बुझ्नु भन्ने कुराहरू। आरा बोधा जानी हेर्नु, आल्दा भनेको जान्नु भन्ने कुराहरू चाहिँ। जस्तै यहाँनिर चाहिँ इहे भनेको बुझाइ भन्ने हुन्छ, इहे हादा बुझ्नु भन्ने कुरा हुन्छ। जुनसुकै विषयवस्तुको बारेमा पनि के हो त इहे हादा छाल इहे हादा भन्छ, राम्रोसँग बुझ्नु भन्ने कुराहरू हुन्छ। यो इहे हादा भनेको बुझ्नु, आल्दा भनेको जान्नु, बुझ्नु, जानकारी पाउनु भन्ने कुराहरू चाहिँ आराबोधा जानी हेर्नु, बुझी हेर्नु भन्ने कुराहरू हुन्छ। योसँग सम्बन्धित मिनिङ हो। अर्को चाहिँ खाज्ये गादा भन्छ। खाज्ये गादा भनेको लिएर जानु भन्ने कुरा अघि नै मैले भनेको थिएँ। खाजीको खादा अथवा खाजीको ओदा भन्ने हुन्छ। खाजीको ओदा भनेको लिएर आउनु भन्ने हुन्छ भने खाजीको ओदाबाट नै खाज्य गादा भनेको लिएर जानु भन्ने कुरा हुन्छ, जुन चाहिँ हाम्रो सामानहरू लिएर जानु भन्ने हुन्छ। सामानसँग खाजिदा, मान्छे र पशुसँग चाहिँ थेरिदा भन्ने हुन्छ। यो थेरिदाबाट चाहिँ थेरे गादा र खाजीको गादा भन्ने कुराहरू चाहिँ के हो त खाज्ये गादा, थेरीको खादा भन्ने कुराहरू चाहिँ हाम्रो मान्छे र पशुसित लाग्ने थेरिदा हो भने सामानसित लाग्ने भनेको खाजिदा। त्यसै गरी फेछु भन्छ। फेछु भनेको चाहिँ बन्दा भन्छ। याङबेछु बन्दा, फेछु भनेको चाइनिज बन्दा भन्छ, जसलाई चाहिँ फेछु भन्ने कुरा चाहिँ के हो त भने किम्ची बनाउने बेलामा चाहिँ प्रयोग गरिन्छ, जसलाई चाहिँ बन्दा भनेर भनिन्छ। ल ल हेरौँ यहाँनिर चाहिँ हाम्रो मूल भन्छ। मूल भनेको चाहिँ के हो त पानी भन्छ। मुरुल छुँदा पानी दिनु भन्ने कुरा हुन्छ। थोमाथो भन्छ। थोमाथो भनेको गोलभेडा, हामीले चाहिँ के हो त टमाटर पनि भन्छौँ होइन।
थोमाथो भनेको टमाटर, खाम्जा भनेको आलु, नोङ्बु भन्छ, नोङ्गा भनेको कृषक भन्छ, जुन चाहिँ कृषिको काम गर्ने मान्छे, किसान पनि भन्छ यसलाई चाहिँ है, किसान कृषक भन्ने कुराहरू चाहिँ कृषिको काम गर्ने मान्छेलाई चाहिँ नोङ्बु र नोङ्गा भनेर भनिन्छ। खाजी भनेको भेन्टा र प्रकार सुरुमै पढेको हो यो। र फोम भन्ने कुरा अब हामीले चाहिँ सुरुमा पढेको सागेजल भन्ने थियो नि, सागेजल भनेको चाहिँ चारवटा ऋतुहरू भन्ने हुन्छ। त्यो चारवटा ऋतुहरूलाई चाहिँ यहाँ देखाइएको छ। फोम भन्छ, फोम भनेको वसन्त ऋतु जुन 3 देखि 5 महिना हुन्छ। खाउल भन्छ, खाउल भनेको चाहिँ शरद ऋतु भन्ने हुन्छ। शरद ऋतु, त्यो शरद ऋतु भन्ने कुरा चाहिँ के हो त भने 9 देखि 11 महिनाको हुन्छ। यहाँनिर चाहिँ अलिकति अर्डर क्रम मिस्टेक भएको छ। र यो एरुम भन्ने कुरा चाहिँ के हो त भने ग्रीष्म ऋतु भन्छ, जुन चाहिँ हाम्रो 6 महिनादेखि 8 महिना हुन्छ। र त्यसपछि चाहिँ खाउल आउँछ, खाउल चाहिँ 9 देखि 11 हो भने लास्टमा चाहिँ खेउल भन्ने हुन्छ। खेउल भनेको हिउँद ऋतु अथवा शिशिर ऋतु भन्ने हुन्छ, जुन चाहिँ 12 देखि 2 महिनाको हुन्छ। यो चाहिँ तपाईहरुले याद गर्नुहोला। 3 देखि 5 वसन्त ऋतु, 6 देखि 8 ग्रीष्म ऋतु, 9 देखि 11 शरद ऋतु र 12 देखि 2 भन्ने कुरा चाहिँ हिउँद ऋतु हुन्छ। यसैगरी चाहिँ एर खाजी भन्छ। एर खाजी भनेको धेरै प्रकारका भन्छ। एरबुन भनेको धेरै यहाँहरू भन्ने जस्तै एर भनेको धेरै, खाजी भनेको प्रकारका। खालगोरु भन्छ, खालगोरु भनेको हुक भन्छ। यो हुकलाई चाहिँ के भनिन्छ भने अर्को चाहिँ यहाँनिर थात भन्ने अड्याउने औजार भन्ने हुन्छ। खालगोरु भनेको हुक, सामानहरूलाई चाहिँ के हो त अड्याउन प्रयोग गरिन्छ, त्यसलाई चाहिँ हुक भनेर भनिन्छ। छङ्दो माङखुम भनेको जति बराबर भन्छ, जति र बराबर, छङ्दो भनेको जति, माङखुम भनेको बराबर भन्ने कुरा। खाकुम भन्छ कहिलेकाहीँ भन्छ, खाकुम भनेको कहिलेकाहीँ, छाजु भनेको प्राय, छुरो भनेको मुख्यतया, अनि आजु भनेको ज्यादै भन्ने कुरा है। कति धेरै छ यसमा चाहिँ। छाजु भनेको प्राय, छुरो भनेको मुख्यतया, आजु भनेको ज्यादै, खाकुम भनेको कहिलेकाहीँ भन्छ। हाङसाङ भनेको, अब यसको हाङसाङ भनेको के हो त सधैँ भन्छ, हाङसाङ सधैँ, नुल भनेको सधैँ, अन्जेना भन्छ, अन्जे भनेको कहिले, अन्जेना भनेको जहिलेसुकै भन्ने कुरा। अर्को चाहिँ छाकमुल भन्छ, छाङमुल भनेको चाहिँ के हो त बाली नाली भन्छ। छाङमुल भनेको बाली नाली, सिङमुल भनेको बोट बिरुवा भन्छ। अब यो बाली नाली भनेको चाहिँ हामीले चाहिँ त्योबाट उपज भएको कुराहरू चाहिँ खाने हो। सिङमुल अब बोट बिरुवाबाट चाहिँ के हो त हामीले कुनै पनि चिजहरू त्यो खानेकुरा चिज त पाइँदैन, अरू चाहिँ पाइन्छ बरु। ओइ भन्छ, ओइ भनेको काँक्रो भन्छ, आई भनेको बच्चा, आई भनेको के हो त बच्चा, ओइ भनेको काँक्रो, आई भनेको बच्चा। खोछु भन्छ, खोछु भनेको खुर्सानी, खोछुत्कारू भन्छ, खोछुत्कारू भनेको खुर्सानीको धुलो भनेर भन्छ, खोछुत्कारू भनेको खुर्सानीको धुलो भनेर भन्छ। यसै गरी चाहिँ सक्यो। ओके साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट, सुझाव सल्लाह कमेन्टमा छोड्न नबिर्सिनु होला भन्दै र आगामी दिनहरूमा चाहिँ तपाईहरुलाई चाहिँ यो आजको पढाएको टपिकको सम्बन्धी मिनिङहरूको चित्रसहितको भिडियोलाई आगामी दिनमा भोलि पर्सि नै लिएर आउने नै छु र नियमित नसकिए तापनि भिडियोहरू चाहिँ निरन्तर अपलोड भइरहनेछ। तपाईहरु चाहिँ प्रतीक्षामा बस्नुहोला र साथै इक्जामको तयारी गरिरहनुभएका सम्पूर्णलाई चाहिँ एउटा अनुरोध के गरेँ भने हाम्रो चाहिँ साँझ 7 बजेदेखि चाहिँ युट्युब लाइभ क्लास हुनेछ निरन्तर। हाम्रो ज्यान सरबाट चाहिँ YouTube manufacture special class YouTube live हुँदैछ आज साँझ 7 बजेबाट। तपाईहरु सम्पूर्णजनाहरू चाहिँ जोडिनु होला। जति पनि इक्जामको पर्खाइमा बस्नुभएको छ तपाईहरुलाई चाहिँ इक्जामको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र म पनि आज 45 लेसनको मिनिङ यति नै भन्दै भोलि फेरि उपस्थित हुने बाचा गर्दै म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त नमस्ते।